नमस्ते साथीहरू, तपाईहरू यदि यो भिडियो हेर्नु भइरहेको छ भने तपाई सीईको परीक्षा दिएर अहिले निस्किनु भएको होला या घरमा बस्नु भएको होला र मनभित्र चिन्ता खेलाइराख्नु भएको होला कि मैले सीको ठाउँमा यदि डी एन्सर लगाइदिएको भए भने यो मेरो ठिक हुन्थ्यो, या फिर मैले अब यो इन्ट्रान्सको रिजल्टमा कट अफ कटाउन सक्ला कि नसक्ला। यो दुईटै भुमरीमा यदि तपाई फस्नु भएको छ भने तपाईको लागि यो भिडियो नै छ है त। किनभने हाम्रो सबैभित्र ह्युमन बिहेभियर हो कि सानो सानो त्यो कुराहरूको सिलसिली मिस्टेकको डङ्क चाहिँ एभ्री टाइम हामीलाई दिमागमै हिट गरिरहेको हुन्छ। यो भिडियो मैले किन बनाइरहेको छु त, मैले यो फेज आफै पनि पार गरेको हो, भोगेको पनि हो र धेरैजसो भाइ बहिनीहरू जुन अहिले हुनुहुन्छ मलाई मेसेज गरेको हुनुहुन्छ, दाइ रिजल्ट के हुने होला, दाइ मैले त यस्तो मेहनत गरेको थिएँ, मेरो कसरी बिग्रन सक्छ, why me भनेर कुराहरू एकदमै बढी आइरहेको छन्। सबैभन्दा पहिला साथीहरू एउटा गहिरो सास लिनुहोस्। तपाईँहरू चाहिँ यो कुरा यो महसुस गर्ने कुनै एउटा मात्र व्यक्ति हुनुहुन्न, जतिजनाले सीई दिएर आएका छन् सबैजना यही कुरा फेस गरिरहेका छन्। र एउटा मेन्टर रूप भन्दा नि म अहिले जो तपाईँहरूको जहिले पनि आकाश दाई हो, आकाश दाई भनेर भनिरहेको छु है त। यो तपाईँहरूलाई यो सबै कुरालाई मैले एउटा सिम्पल थ्रुबाट बुझाउँदैछु, महाभारतको कथाबाट है त। सबैले सुनिसक्नु भएकै होला, तर योलाई मैले तपाईँहरूको सी एक्जामबाट जोड्न खोजेँ। यो सीईको एक्जामलाई तपाईँहरूले अहिले नेटफ्लिक्समा सिरिज पनि आएको छ कुरुक्षेत्र भन्ने, तपाईँहरूले सीको एक्जामलाई एउटा कुरुक्षेत्र भन्ने मान्नुहोस् र तपाईँहरू सबै त्यहाँ भएका अर्जुन हुनुहुन्छ, जसले सालौँ मेहनत गरे, आफ्नो सबै कुरा परित्याग गरे है त। सबै कुरा छोडेर तपाईँहरूको लक्ष्य के थियो त, त्यो चराको आँखा अर्थात् सीको सिट छ। तपाईँहरू सबैजनाले मजाले त्यहाँ गएर आफ्नो लाइफको बेस्ट एक्जाम दिएर आउनुभयो र अन्तत तपाईँले क्लास 10 को दिनु या 12 को दिनु, तपाईँहरूले सी जति सिरियस एक्जाम चाहिँ कहिले पनि नदिनु भएको होला, यो तपाईँहरूलाई त ग्यारेन्टेड छ। सो यो तपाईँको अल्टिमेट एक्जाम थियो त्यति बेलाको लागि, तर यो अल्टिमेट एक्जाम त होइन, तपाईँले दिइसक्नुभयो। अब युद्ध सकिसक्यो। अब कुरा आउनुहोस् के युद्ध सकिसकेपछि कृष्ण भगवानले कहिले पनि अर्जुनलाई भने त जाऊ र तिमीले चलाएको हरेक बाणको हिसाब लिएर आऊ र हरेक बाण तिमीले कता कता चलायो त्यो पत्ता लगाएर आऊ, कहिले पनि भन्नु भएन नि। किनभने युद्ध एउटा अध्याय थियो, त्यो अध्याय सकियो र त्यो अध्याय सकिसकेपछि हामीलाई अगाडि बढ्नुपर्छ। त्यस्तै तपाईँहरू यो सीईको एक्जाम दिइसक्नुभयो, अब तपाईँहरूले पनि अगाडि बढ्नुपर्ने हुन्छ। म चाहिँ एकदमै धेरै भागवत गीता पढिरहेको हुन्छु, त्यहाँ जहिले पनि भनेको कर्म गर्नु, फलको इच्छा नगर्नु है त। किनभने हाम्रो कन्ट्रोलमा हुन सक्ने भनेको काम मात्रै हो के, हाम्रो कन्ट्रोलमा कहिले पनि त्यसको फल होइन। मैले नै तपाईँहरूलाई जुन लोकसेवाको इक्जाम दिएको थिएँ, भन्दाखेरि सीको इक्जाम दिएको थिएँ, हाम्रो टाइममा आइएमको इक्जाम हुन्थ्यो, मैले पनि इक्जाम दिएको थिएँ, मैले आफ्नो बेस्ट दिएको थिएँ, 3 दिन कौतूहल थियो। तर मैले सबैभन्दा पहिले त्यहाँ के गरेँ त डिजिटल डिटक्स गर्थेँ है। त्यति बेला म सायद हाम्रो टिप टिप मोबाइल थियो, म कहिले पनि कम्पेयर गरिनँ। यहाँ तपाईँले जुन पनि ग्रुपमा जानु, सीको एन्सर यो हो कि डीको एन्सर यो हो, एमइसीले कुनै अफिसियल क्वेसन पेपर त निकालेको छैन, एन्सर सिट त निकालेको छैन। So get away from that digital detox है त। तपाईँले त्यो डिजिटल डिटक्सबाट हट्नु भएन भने तपाईँ त्यो कम्पेरिजनमा झन् झन् बढी पछुतो हुँदै जान्छ and you cannot get right of that त्यो साइकल के, त्यो भुमरीबाट तपाईँ कहिले पनि निस्किन सक्नु हुँदैन। अर्को चाहिँ मेरो हिसाबले यदि इक्जाम ब्लन्डरै गर्नुभएको छ, तपाईँले हेर्नुहोस् इक्जामको क्वेसन देख्ने बित्तिकै र इक्जाम दिने बित्तिकै विद्यार्थीलाई चाहिँ थाहा लागिसक्छ मेरो योपालि निस्किन्छ कि निस्किँदैन। यदि तपाईँलाई छ भने आफ्नो सबै कुरा एक दिन चाहिँ मजाले दुःख मनाउनुहोस् है त। मैले चाहिँ योपालि नेपालको पिजी दिएको थिएँ, सोचे जस्तो मार्क आएको थिएन है त, म पनि एकदमै दुखी थिएँ। तर त्यो दुःखलाई मैले के गरेँ त, म सबैलाई सुनाउँदै भन्दा नि एक दुईजना मनको मतलब हुन्छ नि मिल्ने साथीले सुनाएको थिएँ र आफ्नो जति पनि दुःख थियो त्यो दुःखलाई मैले के गरेँ एउटा पेन डाउन गरेँ। होइन यार, यहाँबाट मेरो यो मिस्टेक भएको थियो प्रिपरेसनमा, अब यो भएको थियो र त्यो आत्मग्लानि लिएर म बसिनँ। त्यसपछि फेरि लोकसेवा एक्जाम दिएँ, त्यहाँ भयो। त्यस्तै तपाईँहरूले पनि औपचारिक रूपमा एकपल्ट दुःख मनाउनुहोस्। र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू साथीहरू, आफ्नो जीवन फिर्ता लिनुहोस् के। तपाईँले आफ्नो जीवनलाई सीईमा सौँपिदिनु भएको थियो। जीवनमा सौँपिदिएर के भएको थियो त, तपाईँ न फेभरेट ठाउँ घुम्न जान सक्नुभयो, न फेभरेट ठाउँ तपाईँ न फेभरेट मुभी हेर्न सक्नुभयो, न तपाईँले चाहेको किताब पढ्न सक्नुभयो। सो यो अलि दिन तपाईँले आफूले आफूलाई दिनुहोस् टाइम। समटाइम होइन, हामी दुनियाँको रेसमा ऱ्याट रेस जुन भन्छ नि, एकदमै राम्रो छ के। तपाईँ ऱ्याट रेसमा दौडिनु भयो भने त अन्तमा तपाईँ पनि ऱ्याटै भइहाल्नुहुन्छ कि। I still call myself a rat कि। म पनि ऱ्याट रेसमा दौडेँ र मैले चाहिँ जिन्दगीमा धेरै कुरा केही एचिभ गरेँ होइन। Just job with 45,000 salary है, अहिले सञ्चय कोषहरू काटेँ, जस्ट हातमा 45,000 समथिङ रुपिज आउँछ मात्रै। सो मैले पनि कुनै 30 मार खान जस्तो तिरै हानिसकेको केही पनि छैन। त्यही भएर आफूलाई टाइम दिनुहोस्। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो के है त, म यहाँ हेरेरै भन्दैछु, यो कर्मसु कौशलम अर्थात् कर्ममै निपुणता योग हो है त। तपाईँहरूले आफ्नो कर्म गर्नुभयो, नतिजामा छोडिदिनुहोस्, जे हुनवाला छ छ। यदि तपाईँले फेरि पनि महाभारत हेर्नुभयो भने त्यहाँ अभिमन्युलाई भुमरीमा त्यो चक्रव्यूह द्रोणाचार्यले गरेको त्यो चक्रव्यूहमा छिर्न त आएको थियो, तर त्यो चक्रबाट निस्किन आयो त आएन। तपाईँहरू पनि एकवटा आफ्नो दिमागको चक्रमा नछिर्नुहोस् कि त्यहाँबाट निस्किन नहोस्। ल त्यहाँ अभिमन्युको वध भयो, के पाण्डवहरू त्यही पछौटो लिएर त्यहीँ बसिराखे कि अब गर्दै गर्दिनँ, के गर्यो, लडे कि लडेन? सो जिन्दगीमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो कि जे होस् you have to move forward है त। तपाईँलाई रुक्न सक्ने त्यही छैन, रुक्नै पर्यो। मानौ न तपाईँ एउटा किसान हुनुहुन्छ, किसानले एउटा बिउ रोप्यो र सधैँ खनेर हेऱ्यो, ए यो बिउले दियो दियो कि दिएन, गर्दा गर्दै के हुन्छ, त्यो बिउ नै नष्ट हुन्छ। आफूलाई नष्ट नपार्नुहोस्, तपाईँको मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट हो। कुरा आयो फ्यामिलीको, कसले के भन्छ doesn't matter, at the end of the day तपाईँसँग तपाईँ हुनुपर्छ र तपाईँ नै तपाईँको सबैभन्दा ठुलो के हुन्छ त साथी हुन जान्छ। किनभने हामी जति बेला राति सुत्छौँ नि, हामी आफ्नो स्पिरिचुअल वेलबिङसँग कुरा गर्छौँ नि त। म यो बिचमा अलिकति स्पिरिचुअलिटीमा गएँ, मैले बुझाए हो, अर्जुनको जुन प्रश्न थियो नि त्यो तपाईँ र हाम्रो प्रश्न हो, र कृष्ण भगवान्ले जुन भनेको थियो नि त्यो हायर सेल्फले गरे, इन्टेलेक्चुअल हाम्रो वेलबिङले त्यसलाई एन्सर गरेको हो। त कहिलेकाहीँ आफैसँग आफैले एन्सर गर्नु कि म जुन कुरामा यति ल्यामेन्ट गर्दैछु, जुन कुरा बारेमा यति धेरै सोच्दैछु, साँच्चीकै त्यो त्यति धेरै इम्पोर्टेन्ट छ र है त। त्यो कुरा सोच्नुभयो भने आफ्नो दुःख आफै कम हुन जान्छ। First of all, digital detox is very important at this point of time. यो आधीभन्दा बढी दुःखको जड यो सोसल मिडिया नै हो है, म अहिले पनि भन्छु। म त त्यो इक्जाम दिएपछि म कहिले पनि डिस्कस गर्न जाँदिनँ, that's my opinion है त। मैले लोकसेवा पनि दिएर आएँ, मेरो यतिवटा मात्र मिलाएको थियो, म त पुरै त्यो अब साथीहरूसँग कोही 96 मिलाएको छ, आफ्नो थोरै मिलाएको थियो, 88 मात्र मिलाएको थियो, 9 निस्क्यो। सो तपाईँको के छ कस्तो छ त्यो तपाईँमा भर पर्छ, कम्पेरिजन नगर्ने। यहाँबाट तपाईँले लिएको सिख, जो हुआ भयो, अब अगाडि अहिले 3-4 दिन त चिल गर न, यहाँ रिजल्ट आउँछ अनि त्यसपछि सोचौँला नि त। 3-4 दिन त आफूले आफूलाई टाइम दियो, आफूलाई यति पनि टर्चर नगरे कि आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ लुज भइहालोस् है त। केही छ भने म्यासेज गर्नुहोस्, म पक्कै पनि तपाईँहरूसँग कुरा गर्नेछु है त। हस् त, बाई बाई सबैलाई।